आदरणीय श्रोता नमस्कार। नेपाली रेडियो नेटवर्कबाट हामी यतिखेर बोलिरहेका छौँ। निहारिका राजपुत जुन चाहिँ एउटा दुधे बालक काखमा बोकेर काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा अनसन बस्नेदेखि राष्ट्रपति निवासको गेटसम्म आफै आत्मदाह गर्ने सम्मका घटना चर्चा र परिचर्चा भइरहेको छ। यसको खास कारण के हो, यो घटना कहाँबाट सुरुवात भयो, यसको उद्गम बिन्दु के हो, यो घटना यहाँसम्म कसरी आइपुग्यो भन्ने विषयमा चाहिँ बेला बखत चर्चा र परिचर्चा हुने गर्छन्। र निहारिका राजपुतले आफ्ना प्रेमी अर्थात् अहिलेका लागि उनले आरोप लगाइएका व्यक्ति आरोपी शिवराज श्रेष्ठमाथि आफूलाई नशालु पदार्थ सेवन गराएर बलात्कार गरेको र चाहिँ आफूलाई एभर्सन गर्नका निम्ति पटक पटक दबाब दिइसके पश्चात आफूले त्यो स्वीकार नगरिसकेपछि त्यहाँबाट बाहिरिएको, आफ्नै परिवारबाट समेत आफू तिरस्कृत भएको लगायतका आरोप लगाउँदै उनी चाहिँ अनसन बस्नेदेखि लिएर राष्ट्रपति कार्यालयका नजिक गएर आत्मदाह गर्ने सम्मका प्रयासहरू गरिरहेकी छिन्। र यसको वास्तविक घटना के हो, यो किन यस्तो अवस्था आयो, आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। निहारिकाले जसलाई आरोप लगाएकी छिन् र आफ्ना पूर्व प्रेमी समेत भनेकी छिन्, उनै शिवराज श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। श्रेष्ठजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ प्रेम सम्बन्धमा बाँधिनु भएछ निहारिकासँग, पहिलो भेट तपाईँको कहाँ भएको थियो, कसरी प्रेम सम्बन्धमा बाँधिनु भयो बताउनुहोस् त।
पहिलो भेट हाम्रो जनकपुरमै भएको थियो। म चाहिँ पहिला मोबाइल पसलमा काम गर्थेँ। त्यो मोबाइल पसलमा चाहिँ उसको पनि साथी काम गर्थ्यो। अनि त्यही बिचमा ऊ आफ्नो साथीसँग भेट्न आउँदाखेरि हाम्रो त्यहीँबाट चिनजान सुरु भएको थियो। अनि बिस्तारै बिस्तारै फेसबुकमा एड हुँदै गयौँ, कन्ट्याक्ट हुँदै गयो। त्यसपछि फ्रेन्डसिप बढ्दा बढ्दै हामी दुईजना बिचमा प्रेम सम्बन्ध सुरु भएको।
कति समय जति चल्यो यो तपाईँको प्रेम सम्बन्ध?
हामीहरूको प्रेम सम्बन्ध 3.5-4 महिना जति चलेको थियो।
3.5-4 महिना।
हजुर,
भनेपछि तपाईँहरू लिभिङ टुगेदर जस्तै भएर बस्नुभयो हो सँगै?
लिभिङ टुगेदर जस्तै पनि भने हुन्छ। जस्ट हामीहरू चाहिँ उसको चाहिँ के थियो भनेपछि ऊ चाहिँ बस्ने चाहिँ काठमाडौँमा थियो होइन, म चाहिँ जनकपुर बस्थेँ। अनि ऊ चाहिँ आफ्नो साथीलाई भेट्न आएको बेलामा चाहिँ मसँग भेट हुन्थ्यो। त्यसपछि चाहिँ हाम्रो डाइरेक्ट भेट भनेको क्रिसमसमा भएको हो। क्रिसमसमा आउँदाखेरि ऊ 2-4 दिनको लागि जनकपुर बसेको थियो। त्यसपछि फेरि जनकपुरबाट अनि त्यसको एक महिनापछि चाहिँ उसले मलाई आरोप लगाएको कि उसको पेटमा चाहिँ मेरो बच्चा छ भनेर आरोप लगाएको।
भनेपछि तपाईँले उसको साथी मार्फत भेटे भन्नुभयो, तर निहारिकाले चाहिँ तपाईँको बहिनी नाता पर्ने सङ्घबाट उसकै घरमा भेट भएको पनि आरोप लगाएकी छिन् यो बिचमा।
अब निहारिकाको उमेर र मेरो बहिनीको उमेर पहिला हेर्नु न सर, कतिको फरक छ भनेर।
तपाईँको बहिनीसँगको साथी होइन निहारिका।
होइन, ऊ त मभन्दा पनि जेठी छ नि त निहारिका।
अनि त्यो बिचमा तपाईँ बस्नुभयो, जस्तो करिब करिब 3-4 महिना तपाईँहरूको सम्बन्ध चल्यो, त्यो बिचमा तपाईँहरूको पनि पक्कै पनि सँगै बसेपछि सम्बन्ध पनि भयो। अनि तपाईँले यो बच्चा मेरो होइन भनेर किन चाहिँ दाबी गरिरहनु भएको छ?
किनभने उसको सम्बन्ध मसँग मात्रै छैन नि त, मभन्दा पहिला पनि थियो, मसँग हुँदाखेरि पनि थियो र मसँग सम्बन्ध टुटिसकेपछि पनि थियो।
तपाईँ त्यो प्रमाणित गर्न सक्नुहुन्छ?
भनेपछि त्यो आधारमा त्यो बच्चा मेरै हो भनेर उसले कसरी दाबी गर्न सक्छ? र उसले दाबी गर्यो भन्दैमा मेरै हुन्छ भन्ने पनि हुँदैन नि त।
तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ? तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ निहारिकासँग को कोसँग प्रेम सम्बन्ध थियो भनेर आज?
अब यो प्रमाणित त उसले नै गर्नुपर्ने होइन त। मसँग त छ एक दुईजनासँगको सम्पर्कको उसको रिलेसनको फोटोहरू छ मसँग, जो कि उसले आफ्नो आइडीमा नै पोस्ट गरेको थियो केटाहरूसँगको जुन किस गरेको के के गरेको फोटोहरू उसले पनि पोस्ट गरेको छ, नगरेको होइन। त्यसको स्क्रिनसट पनि मसँग छ। अब त्यो चाहिँ अब उसको त्यो व्यक्तिगत फोटो मैले आफूले त्यो आफ्नो आइडीमा हालेर अब फ्ल्यास त गर्नु मिलेन, मलाई पनि त कानुन लाग्न सक्छ नि त, मलाई पनि त साइबर क्राइम लाग्न सक्छ नि त।
अनि तपाईँलाई निहारिकाले डिएनए टेस्ट गर्नुपर्छ यो बच्चाको, यो बच्चा कसको हो भनेर त्यसपछि प्रमाणित हुन्छ भनेर माग गरिरहँदाखेरि तपाईँ डिएनए टेस्ट गर्नका निम्ति किन भागिरहनु भएको हो?
म डिएनए टेस्ट गर्नबाट भागेको होइन। यो मुद्दा जब जिल्ला अदालतमा हुनुभन्दा अगाडि नै पहिला महिला सेलमा थियो। उसले फर्स्टमा मलाई उजुरी हालेको सर्वप्रथम। त्यो उजुरीमा मलाई बोलायो, म गएँ, मेरो गार्जेनलाई पनि बोलाएँ, मैले आफ्नो गार्जेन पनि लिएर गएँ। तर उसले आफ्नो गार्जेन लिएर गएन। एउटा बाटोमा हिँड्ने कुनै अब जनकपुरको एकजना लोकल कुनै मान्छेलाई उठाएर लिएर गएर भन्छु ऊ मेरो दाइ हो। त्यस पश्चात पनि त्यहाँनिर कुरा भयो। त्यहाँ कुरा हुँदाखेरि चाहिँ अब उसले आरोप मलाई लगायो। त्यतिखेर महिला अधिकारवादीहरू पनि हुनुहुन्थ्यो, ओरेक नेपालको मानव अधिकारको महिला सेलको सबै मतलब महिलाहरू हुनुहुन्थ्यो उसको पक्षबाट। अनि त्यहाँनिर आरोप लाग्यो म माथि।
कि बच्चा मेरै हो, यताउति हो भनेर मैले स्वीकार्नै पर्छ भनेर मलाई नाना थरीको भन्न थाले। त्यतिखेर नै मैले कुरा उठाएको थिएँ, ल ठिक छ उसले म माथि आरोप लगाइरहेछ भने म डिएनए टेस्ट गर्न तयार छु भनेर मैले सुरुमै त्यहीँबाट मैले भन्न थालेँ। मैले त्यतिखेर पनि भनेको थिएँ, एसपी साहबको अगाडि भनेको थिएँ।
भनेपछि
त्यतिखेर मानव अधिकारको अध्यक्ष पनि हुनुहुन्थ्यो, ओरेक नेपालको पनि अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो। मैले सबैजनाको सामु मैले भनेको थिएँ कि म डिएनए टेस्ट गर्न रेडी छु र म डिएनए टेस्ट गरेर म प्रुभ पनि गर्न सक्छु कि यो बच्चा मेरो होइन भनेर
म त्यसको बाबु होइन भनेर, म त्यसको बाबु होइन भनेर प्रमाणित गर्न चाहन्छु भन्ने तपाईँको माग थियो त्यो बेला।
थियो। मैले त यो मुद्दा सुरु हुनुभन्दा अगाडिदेखि नै मैले भनेको छु नि त, म डिएनए टेस्ट गर्न तयार छु भनेर।
त्यसपछि तपाईँको डिएनए किन टेस्ट गरिएन? त्यो बिचमा चाहिँ के बाधा आइलाग्यो त्यस्तो डिएनए नै टेस्ट नगर्न पर्ने तपाईँले भन्दा भन्दै?
अब उसले आफ्नो बयानमा अब के बोल्यो अब उसलाई नै थाहा होला होइन, त्यो मेरो प्रब्लम भएन। अब उसको बयान उसले नै दियो, जस्तो दियो I don't know. र प्लस उसको घाँटीको पछाडि एउटा ट्याटु पनि छ। अब मनिष नामको केटाको ट्याटु छ भन्ने कुरो मैले हेरेको थिएँ, जस उसले पनि देखाएको थियो र मिडियामा पनि छ,
ए भनेपछि मनिष नामको ट्याटु हाने के अरे निहारिकाको पिठ्युको पछाडि, घाँटीको पछाडि,
घाँटीको पछाडि छ।
त्यो ट्याटु कसको थियो भनेर तपाईँसँग कुरा भयो निहारिकासँग?
हजुर,
त्यो ट्याटु कसको थियो आखिर, मनिष नामको व्यक्ति को थियो भन्ने के कुरा भएको थियो?
उस अब जसको नामको ट्याटु छ उसकै हुन्छ नि त, हो कि होइन?
अनि यो
अब उसलाई यो मेन झगडा चाहिँ हाम्रो यहीँबाट सुरु भएको। उसले ट्याटु मेटाउनको लागि मसँग पैसा माग गरेको, जोरदार माग गरेको। अब भन्नु म विद्यार्थी मान्छे है, म एउटा मिडल क्लास फ्यामिलीको मान्छे, सानो कम्पनीमा सानो ठाउँमा जागिर गरिरहेको मान्छे। अब उसले यति धेरै पैसा डिमान्ड गरिदियो, अब म कहाँबाट पैसा लिएर आउनु? अब सब चिज धरापमा राखेर जग्गा जमिन सबै बेचेर ल्याएर उसलाई दिनु त्यो पनि त मिलेन नि त।
किन तपाईँबाट चाहिँ पैसाको डिमान्ड भयो त्यो ट्याटु मेट्नलाई वा हटाउनलाई वा फेरि छाप्नलाई?
त्यो ट्याटु मेटाउनको लागि, त्यो ट्याटु नेपालमा मेटाउँदैन अरे, त्यो ट्याटु थाइल्यान्डमा नत्र अस्ट्रेलियामा मात्रै मेटिन्छ भनेर उसले मलाई भन्यो। र त्यहाँ जानको लागि मेटाउनको लागि पैसा चाहिन्छ भनेर उसले मलाई भन्यो। अनि मैले भने मसँग छैन, म त्यति पैसा म दिन सक्दिनँ, मसँग त्यति मेरो कन्डिसन त्यति पनि छैन कि तिमीलाई त्यति पैसा दिएर बाहिर पठाउने भनेर।
तपाईँसँग पहिला प्रेम सम्बन्ध हुँदै गर्दा त्यो ट्याटुको विषयमा कुनै जानकारी थिएन?
मलाई त्यो विषयमा केही जानकारी थिएन।
कहिले थाहा पाउनुभयो तपाईँले त्यो ट्याटु रहेछ भनेर?
यो केस चल्नुभन्दा मतलब यो के छ नि यता हाम्रो उजुरी जिल्लामा उजुरी हुनुभन्दा केही समय अगाडिमा थाहा भएको,
ए भनेपछि त्यो ट्याटु चाहिँ धेरै अगाडिको रहेछ वा चाहिँ तपाईँसँग प्रेम सम्बन्ध भइसकेपछि बिचमा हानिएको रहेछ?
त्यस्तै बिचमै हानेको,
ए तपाईँसँग प्रेम सम्बन्ध हुँदाहुँदै।
हुँदा हुँदै हानेको
अनि जुन बच्चा पेटमा रह्यो, तपाईँले दाबी गरिरहनु भएको छ कि यो मेरो बच्चा होइन, यो अर्कैको बच्चा हो, डिएनए परीक्षण गर्नका निम्ति म तयार छु तपाईँले भनिरहनु भएको छ।
होइन नै, होइन होइन।
तर त्यो बिचमा एउटा केस आयो, तपाईँको आमाले, तपाईँका परिवारले त्यो बच्चा एभर्सन गर्नका निम्ति धेरै दबाब दिएको निहारिकालाई भन्ने पनि आयो। यो किन यस्तो अवस्था आयो फेरि?
अब यो चाहिँ के भएको थियो भनेपछि अब उसले चाहिँ मलाई भनेको थियो तिमी आफ्नो घरमा गएर भन्छौ कि म गएर भन्नु भनेर उसले मलाई भनेको थियो। मैले भने कि म तिमी गएर तिमीलाई जे गर्नु छ गएर गर, मलाई त्यो केही सरोकार छैन, तिम्रो आफ्नो लाइफ, तिम्रो पर्सनल लाइफ, तिमीले जे गर्न सक्छौ, तिमीलाई जे जस्तो हिसाबले गर्छौ त्यो गर। र मेरो मम्मीले त्यो चाहिँ किन भन्नुभएको भनेपछि नि उसको उमेर कम थियो त्यतिखेर, 16-17 वर्षको उमेर छु भनेर मलाई भनेको थियो मेरो मम्मीलाई होइन। अनि 20 वर्षको पनि अब उसले 16 घरि 17 घरि 20 के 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 भन्थ्यो, I don't know होइन। अब मेरो मम्मीले त उसलाई सम्झाएर भनेको हो, उसकै राम्रोको लागि भनेको थियो। अब उसले चाहिँ रेकर्डिङ कट पेस्ट गरेर के के भन्यो त्यो चाहिँ I don't know. अब त्यो अब 2-3 वर्ष पुरानो कुरो हो, अब त्यति राम्रोसँगले मलाई पनि जानकारी छैन। यो त पछि अहिले नै बिचमा आएर यो न्युजमा अचानक रेकर्डिङ आएको हो। अब मलाई पनि यो विषयमा त्यति खास जानकारी थिएन, अब 2-3 वर्ष पुरानो कुरो।
तपाईँले पनि त्यो बिचमा चाहिँ निहारिकालाई केही त्यस्ता शब्दहरू प्रयोग गरेर त जस्ता मेरा धेरै हजारौँ छन्, तैँले चाहिँ मलाई जे जे गर्न सक्छस् गर, म तँलाई स्वीकार्दैन भन्नुभएको समेत अडियो आयो।
अब जब त्यो बच्चा मेरो हुँदै होइन भनेपछि त मैले अब त्यो भन्ने त्यो बाहेक अरू मेरो भन्ने विकल्प के छ र होइन? अब उसले जबरजस्ती आरोप लगाइरहेको छ, अनि मैले पनि भनिदिएको हो नि त्यतिखेर, ल तिमीलाई जे गर्नु छ गएर गर, यदि म सही छु भने म आफ्नो ठाउँमा सही छु र अन्तिममा पनि मै सही हुन्छु भनेर मैले त्यसरी उसलाई हकारेको।
अब तपाईँहरू धेरै नभए पनि 3 देखि 4 महिना सँगै बस्नुभयो, एक किसिमको माया प्रेम आफूमा चाहिँ भनौँ न तपाईँहरू एक अर्काप्रति नजिक पनि भइसक्नु भएको स्थिति थियो। तपाईँले भन्दै हुनुहुन्छ त्यो बिचमा निहारिकाले त्यसै बिचमा चाहिँ अर्को नामको केटाको चाहिँ ट्याटु हानिन्, त्यो ट्याटु त्यसपछि तपाईँहरूको डिस्टर्ब सुरु हुँदै गयो। मलाई माया गर्ने मान्छेले किन अर्काको ट्याटु शरीरमा के अरे खोपिन् भन्नेबाट चाहिँ तपाईँहरूको झगडा सुरु भएको हो।
सर, सर्वप्रथम म के भन्न चाहन्छु भने यदि उसलाई माया थियो भने नि उसले मलाई जबरजस्ती गर्नेको मुद्दै नहाल्नु पर्ने हो नि त। हाम्रो बिचमा प्रेम सम्बन्ध भएको भए होइन, उसले मलाई त्यति नै माया गर्ने भइदिएको भए त उसले त मलाई त जबरजस्ती गर्ने जस्तै बलात्कार जस्तो आरोप त लाउनै नपर्ने हो नि त। त्यो मुद्दाले
तपाईँले त अनि बच्चालाई स्वीकार्नु भएन।
गर्दाखेरि अहिले म पुरा संसारको अगाडि एउटा दोषी भएको छु। त्यो मुद्दाले गर्दाखेरि म बिना मतलबमा म 5 महिना कारागारमा बस्नु पर्यो।
तपाईँले पनि त त्यो बच्चालाई स्वीकार्नु भएन नि त। त्यसपछि पो जबरजस्ती करणीको मुद्दा लाग्यो नि, होइन?
जब त्यो बच्चा हुँदै होइन भनेपछि मैले किन स्वीकार्ने कि कुन आधारले स्वीकार्ने?
तपाईँ ढुक्क हुनुहुन्छ।
मसँग मात्रै सम्बन्ध भएको भए त ल ठिक छ म स्वीकार्थेँ पनि, मसँग छैन, अनेक मान्छेसँग उसको सम्बन्ध थियो नि त। मभन्दा पहिला पनि थियो, पछि पनि थियो र मसँग हुँदा हुँदा पनि थियो। भनेपछि त अब
अब एउटा नारी काठमाडौँ उपत्यकाको सडकमा एउटा दुधे बालक काखमा च्यापेर हिँड्दै गर्दा अवश्य पनि मानवीय संवेदनाका हिसाबले सबैले चाहिँ कठै भन्ने किसिमको शब्दहरू प्रयोग गर्छन्, त्यो हुन्छ पनि। तर तपाईँले चाहिँ जुन अहिले वास्तविकता बोल्दै हुनुहुन्छ, कुरा चाहिँ यस्तो थियो भनेर चाहिँ तपाईँले वास्तविकता ओकेल्दै हुनुहुन्छ, यो वास्तविकताका पछाडि चाहिँ तपाईँलाई किन खोजी भएन, तपाईँबाट किन राय बुझ्ने कुरो भएन, वा चाहिँ तपाईँ किन अग्रसर हुनु भएन, म यसमा इन्भल्भमेन्ट छैन, यो मेरो बच्चा होइन भनेर तपाईँको प्रतिवाद किन आएन त्यसो भए यत्रो वर्षसम्म?
हजुर, यत्रो वर्षसम्म प्रतिवाद भनेर मलाई अहिलेसम्म कुनै पनि पत्रकारले मलाई यो विषयमा सोधेकै छैन भने म आफू अब पछाडि पछाडि गएर भन्न त मिल्दैन सर मेरो इन्टरभ्यू लिनु, मेरो इन्टरभ्यू लिनु भनेर। मलाई हिजो फर्स्ट टाइम अफर गरेर म आइदिएँ, मैले बोलिदिएँ।
भनेपछि तपाईँले पनि त
मलाई न्युज 24ले मलाई एउटा बोल्ने प्लेटफर्म दिनुभयो होइन, सरहरूले मलाई एउटा प्लेटफर्म दिनुभयो, त्यो प्लेटफर्म मैले पाएँ, मैले त्यसमा बोलिदिएँ। योभन्दा पहिला मलाई कुनै पनि मिडियाले मलाई सोधेको थिएन न्युज 24भन्दा पहिला।
तपाईँ ठिक छ, तपाईँ चाहिँ त्यो बिचमा पनि मिडिया मात्रै होइन, अन्य प्रशासन थियो, म होइन, म डिएनए परीक्षण गर्न म रेडी छु, त्यो बच्चा मेरो होइन, मेरो चाहिँ मानहानि हुँदैछ, सार्वजनिक रूपमा म चाहिँ बेइज्जत हुँदैछु भनेर पनि त तपाईँ कहीँ कतै जान सक्ने स्थिति थियो, त्यसमा पनि जानु भएन।
मैले त आफ्नो ज्यान धन सुरक्षाको लागि उब्रिँदो त मैले त उजुरी पनि हालेको थिएँ नि त जिल्ला प्रहरी कार्यालय धनुषामा। उसले त मलाई त कुटपिट सुटपिट समेत गरेको छ नि त, मान्छेहरू लगाएर, केटाहरू लगाएर। मसँग उजुरी छ, मसँग उजुरीको एउटा फोटो पनि छ जुन दर्तै भएको छ।
अब
अनि म आफ्नो ज्यान लुकाएर हिँड्ने कि उसँग झगडा गरेर हिँड्ने? अब
यो बिचमा तपाईँहरूको कति भयो यो सम्बन्ध सम्पर्क टुटेको चाहिँ कुरै नभएको?
यो मैले उसलाई यो मुद्दा लगाइसकेपछि मैले उसँग भेटघाट पनि भएको छैन, मैले हेरेको पनि छैन र मलाई उसलाई हेर्नु पनि छैन।
अब डिएनए टेस्ट गराइसकेपछि त्यसको नतिजा जे आउँछ त्यसमा तपाईँहरू राजी हुनुहुन्छ।
म कानुनले जे फैसला गर्छ म त्यसमै खुसी, राजी खुसी छु।
भोलि यदि डिएनए टेस्ट गर्दा तपाईँको बच्चा निस्क्यो भने तपाईँ स्वीकार्न सक्नुहुन्छ?
म त स्वीकार्छु, यदि मेरो बच्चा आउँछ भने म स्वीकार्छु,
डिएनए टेस्ट गरेर यदि तपाईँको डिएनएसँग म्याच हुन्छ भने तपाईँ स्वीकार्न तयार हुनुहुन्छ।
म स्वीकार्न तयार छु। यही कुरो मैले मुद्दा सुरु हुनुभन्दा अगाडि जब जिल्ला प्रहरी कार्यालयमै थियो यो उजुरी जब चलिरहेको थियो त्यतिखेर नै मैले भनेको थिएँ म डिएनए टेस्ट गर्न तयार छु, यदि पोजिटिभ आयो भने म बच्चा राख्छु भनेर मैले आजभन्दा 3 वर्ष अगाडि नै मैले भनिसकेको थिएँ। जिल्ला प्रहरी कार्यालयमा महिला अधिकार कर्मीहरूको अगाडि मैले भनिसकेको थिएँ म डिएनए टेस्ट गर्छु, यदि पोजिटिभ आयो भने म बच्चा राख्छु भनेर मैले भनेको।
अन्तमा तपाईँको केही भन्नु छ मैले छुटाएको केही छोटोमा?
मलाई एउटा कुरो के भन्नु छ भनेपछि नि, अब मैले जिल्ला अदालतबाट सफाइ पाइसकेँ, अहिले यो मुद्दा पुनरावेदनमा विचाराधीनमा छ होइन। यो एउटा अदालतको पनि एउटा प्रोसेस हुन्छ होइन, न्याय पाउनको लागि त केही समय त अलिकति कुर्नु पनि पर्छ होइन। अब उसले जुन यो अनसन गरिरहेछ राष्ट्रपति कार्यालय अगाडि गएर, अब जुन मध्य सर्तेल अब तेल सेल हाल्ने जुन काम कार्यहरूले गरिरहेछ त्यो एकदम मतलब नेगेटिभ नै हो, त्यो त नराम्रो पनि हो। अब उसलाई केमा चित्त नबुझ्यो त्यो चाहिँ मलाई थाहा भएन। जब जिल्ला अदालतबाट मैले सफाइ पाइसकेपछि त मैले काम गर्न पाउनुपर्ने हो नि त। अब
तपाईँले काम गर्न पाउनु भएको छैन?
मैले जहाँ काम गर्न गएको छु उसले गएर त्यहाँ अवरोध गरेको छ। जस्तै मैले बुद्ध एयरमा गएर काम गरेको थिएँ यो बिचमा, त्यहाँ गएर के गरेछ, मेरो काठमाडौँ हेड अफिस जाउलाखेलमा छ, जाउलाखेल हेड अफिसमा गएर उसले म विरुद्ध कम्प्लेन हालिदियो।
कम्प्लेन हालिसकेपछि पनि त्यतिले पनि नपुगेर अब के भन्छ, शिवराज श्रेष्ठले अफिसमा काम गर्न पायो भने म अफिसको अगाडि अनसन बसिन्छु भन्ने धम्की समेत दिएको थियो उसले अफिसमा। त्यसपछि म त्यहाँबाट अब मजबुर भएर मैले त्यो काम छोड्नै पर्यो। त्यसपछि म एन्सलमा काम गरेँ। एन्सलमा काम गर्दा गर्दै पनि उसले एन्सलमा पनि गएर त्यस्तै गर्यो। त्यस्तो गरिसकेपछि एन्सलबाट पनि मलाई टर्मिनेट गरिदियो, त्यहाँबाट सस्पेन्ड गरिदियो।
अब अन्तिममा तपाईँ अब अदालतको फैसला, त्यसपछि डिएनएको नतिजा, डिएनएको रिजल्ट मात्रै कुर्ने वा चाहिँ त्यसभित्र अरू कुनै त्यस्ता सामाजिक र संवेदना अन्य कुनै विषयहरू हुन सक्छन्, तपाईँहरू फेरि एक हुन सक्ने कुनै त्यस्तो आधारहरू मार्गहरू बन्न सक्छन्?
म एक हुने, अब एक कसरी हुने? अब जब उसलाई एक हुनु नै थियो भने उसले अरू पनि कुनै कानुनी उपचार लिन सक्थ्यो नि त। अहिले उसले मलाई जबरजस्ती गर्नेको मुद्दा हालेर दुनियाँका सामु अहिले उसले मलाई बेइज्जत गरेको छ। समाजको अगाडि मैले कलङ्कित भएर बसिरहेको छु। म अहिले बजार हिँड्न सक्दिनँ, मेरो फ्यामिली अहिले बजारमा हिँड्न सक्दिनँ। उसले आफ्नो पर्सनल फेसबुक आइडीमा मेरो बहिनीको, मेरो फ्यामिलीको बेइज्जत गरिरहेको छ। म अहिले मलाई मानसिक तनाव यति धेरै छ नि, म तपाईँलाई एक्सप्लेन गर्न सक्दिनँ। अब यो भन्नु यति हेरेर म उसलाई कुन मुखले राख्ने र मलाई उसँग बस्नु पनि छैन।
हस्, यसको कुनै किनारा लाग्ला वा चाहिँ तपाईँसँग पनि हाम्रो सम्पर्क फेरि पनि रहँदै गर्ला। समय दिनुभयो यहाँलाई धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिवराज श्रेष्ठ, निहारिका राजपुतका पूर्व प्रेमी भनिएका र आरोपी ठहरिएका व्यक्ति, र उहाँले चाहिँ अदालतबाट यद्यपि सफाई पाइसकेको स्थिति छ, तर निहारिका राजपुतले आफूलाई नसालु पदार्थ सेवन गराएर बलात्कार गरेको जुन आरोप लगाएकी थिइन् र यो घटनाको प्रादुर्भाव कसरी भयो, यो घटनाको सुरुवात कहाँबाट भयो, कहाँबाट निहारिका र शिवराजको भेट भएको थियो, त्यो बीचमा के के कुरा भएका थिए, यी बीचमा आएका अन्य विषयहरू के के हुन् लगायतका विषयमा हाम्रा र हाम्रा श्रोता दर्शकका खुल्दुलीहरू मेट्ने प्रयास गऱ्यौँ र हामी यसको र यस घटनाक्रमको बाँकी विस्तृत अंश र यो घटनाक्रमभित्र रहेका विषयहरूलाई पनि निरन्तर खोज्ने प्रयास गर्नेछौँ। अहिलेका लागि बिदा हुन्छु। नमस्कार, नमस्कार, नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।